खन्दै यो।
आज यो निकाल्ने हो बाहिर। आम कति धेरै किम्मु भएको छ क्या, थाहा छ कि छैन यस्तो यो चाहिँ खान्छ भन्ने कुरो। यस्तो खानुपर्छ।
मोबाइल हेर्ने गर्ने कसो गर्छ यो?
कसो गर्छ?
के नाच्यो त्यो पुरा पेटेन्टी साथी होइन र पहिला पहिलाको?
हो।
हेत्तेरी, अनि पेटेन्टी साथी भेट भयो त
रहन्छ बेला बेला, अस्ति पनि भेट भयो नि त।
अब
के भन्छ यसलाई?
खरै भर्खरै गर्नु।
डोनट हो के? केराबारीको डोनट होइन,
बट्टु बट्टु।
बटुक, मगरहरूको बटुक भन्छ कि यसलाई। Okay, alright, hello YouTube, welcome back to another vlog. आइ सबजना सन्चै राम्रो, त्यसलाई मन सन्चै राम्रो चाहिँ न्यू डे न्यू ब्लग भन्नुपर्छ। आज चाहिँ म यसो यत्तिकै घरमा ऱ्यान्डम भ्लग बनाउनु थालेछु। आमा कुखुराले त पुरै भ्याएको छ यार त। ए भगवान्, लगेर अहिले गाली गर्नुहुन्छ। ल ए त्यही हो, यत्तिकै चाहिँ आज म चाहिँ घरतिरको यताउतिको सब भिडियोहरू बनाउँछु, खै त के भइरहेको छ जिन्दगीमा भन्ने कुरो। त्यही हो गाइज, खोलाको माछा मारेको भिडियोहरू हेर्नु होला, बबाल बबाल थियो, दामी दामी माछा मारिरहेको थियो है। अगाडि भिडियो हेर्नु भएको छैन भने हेर्नु होला, यस्तो रमाइलो भएको थियो। ल आजको चाहिँ ऱ्यान्डम गाउँको घरको भ्लग आउँछ त। ल पिस।
दाइले हडताल गरेको अरे के?
के को हडताल अङ्कल?
पैसा दिएन अरे सिजीले, त्यो हडताल गरेर आज बन्द अरे।
के को बन्द भयो?
भाउजूलाई भन्यो कि।
ए यति धेरै बाख्राहरू छ यहाँ, राम्रो पुरा भैँसी सुसी च्याक लगाएर। अङ्कल अब मल फाल्ने बेला भयो? हँ, मल फाल्ने बेला भएर हो?
म फाल्ने बेला भएन, खन्दै यो।
आज यो निकाल्ने हो बाहिर? ठेक्का परेछ तपाईँको?
परेको छैन। यसो सहयोग दा
होइन क्या, कान्छाबाले कति हजार ठेक्का दिनु हो? हँ,
सवाल त ठक्के कहाँ दिनु हो र।
ठेक्का दिनु छैन? आज हाम्रो यहाँ अङ्कलले पुरा मल खन्ने, यसलाई मललाई चाहिँ आज बाहिर फाल्ने रे। यो फालेर अनि पछि चाहिँ अब एक दुई दिनपछि सुकाएर खेतला लगाउने हो, सुकाएर अनि खेतला लगाउने। ल त्यही हो, यहाँ अङ्कलले काम गर्दै हुनुहुन्छ। यो बाख्रा कति कराइरहेको ओइ कराउँछस्। सानो सानो बच्चाहरू पनि छ कति धेरै यहाँ हाम्रो, नयाँ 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 नयाँ।
वैशाख 9-10 9-10
ओ हजुर
मल सुकाएर
के अरे अङ्कल
वैशाख 9-10 गतेतिर सुकाएर फाल्ने अरे के मल खेतरा हालेर।
फाल्ने? ए न्यु इयर मानेर ल ठिक छ, अलिक चिसो चिसो पनि छ। ल यही हो गाउँको घरको यस्तै छ भिडियो। यहाँ आज यो मल खन्ने कार्यक्रम हुन्छ। आम कति धेरै किम्मु भएको छ क्या, थाहा छ कि छैन यस्तो यो चाहिँ खान्छ भन्ने कुरो। यस्तो खानुपर्छ। यति धेरै किम्मु छ हाम्रो घरको नजिकै। किम्मु खाने बेला पनि भइसक्यो, कतिलाई थाहा छ कि छैन फेरि यो खान्छ कि खाँदैन भनेर। यो किम्बु है, किम्बु पाहाडतिर फल फल्छ कि यसरी, यो यस्तो रातो रातो हुन्छ, नपाकेको पाकेको चाहिँ यस्तो कालो कालो हुन्छ, नपाकेको चाहिँ यस्तो रातो रातो हुन्छ है। यो चाहिँ यस्तरी खाने हो। यति मजा, यति दामी छ नि किम्बु, बबाले छ त। आम्मामामा खानुपर्छ है, फेरि धेरै खानुहुन्न नि। दामी, यस्तो मिठो यार, खानु पऱ्यो अलिकति त। कति धेरै फलेको छ हाम्रो, पुरै किम्बु किम्बु, पुरै बुट्टाभरि किम्बु छ है। त्यही हो गाइज, यस्तै छ। ल अब म एकछिनमा खानासाना खान्छु र अब तलतिर पसलतिर जानुपर्छ। ल म पसलतिर आइसकेँ, यहाँ खानासाना खाएर। यहाँ यस्तो घाम लागेको छ, दिउँसोको 1 बज्न लागिसक्यो। यहाँ केटाहरूले काम गरिरहेको छन्। ऊ त्यही हो है, ऊ त ठुलो रिक्दैन नि, त्यही हो, त्यही बस्नुहोस्, त्यही आउँछ।
अनि के त्यो त झर्नु त मान्छे समातेर आउनु पर्ने।
उहाँ अब त्यो झर्नु के उहाँ बाटो छ कि ऊ आउँछ के उसित सँगै। ल आज मैले यहाँ कबाड बेच्ने कुरा भइरहेको छ। ओ चन्द्रमुडी दिइरहेछ, कति केजी दिइयो? हँ ओ कति केजी दिइयो? हान्यो नि पुरा अझै बजे फेरि आन्द्रा खान आएको बुझ।
आन्द्रा खान आएको
अर्कोले खसै गर्दा कुरिरहेछ हेरौँ न कुकुरले,
त्यसले पनि खाइरहेछ।
त्यसले नि पुरा आन्द्रा खान लाग्यो। यहाँ विज्ञान पनि आएको छ। विज्ञान कहाँ घुमेछस् त आज?
आज
कहाँ केलाई
मोबाइल हेर्न गर्ने कसो गर्छ यो
कसो गर्छ
के नाच्यो त्यो?
बसेर मोबाइल हेरेर त्यहाँ त्यो मोबाइलमा के के आउँछ अन्त
अँ अँ
र त्यही गर्छ।
त्यहाँबाट यस्तो गर्ने यस्तो गर्ने
अँ हो त हाँसे त मरुन्छ तन्त्र फर्केर हो विज्ञान।
अस्ति माछा मार्न खोलामा लगेको त मान्छे त जा मास्टर कोदालो लिएर आइज भनेको त स्वाइँ स्वाइँ कहाँ बाटो निस्केर सत्य गर्थ्यो।
अँ कहाँ गयो?
कहाँ गएको?
ए के गरे लडेको छ बजेहरूले पुरा कुखुरा बनाइरहने।
कतिको यस्तो र खुट्टा पसारेर त्यो बादल यहाँ बस्छ र ए गर्छ त्यो मोबाइलमा के आउँछ त्यहाँ
हस् अँ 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 अँ
गर्छ कि औ मोबाइलले हँसाउने गरेको होला कि नि त्यहाँ
एक्लै हत्तेरी। त्यही हेरेर रङ्ग लिन्छ यसले। हो विज्ञान।
होइन भन्नु फेरि।
बोल्दैन क्या चन्द्रले। ऊ उहाँ रिकु सर पुरा बाइक लिएर आउनुभयो। भिडियो भइरहेछ हाम्रो पुरा। ड्युटीबाट छुट्टी भयो, खाजा खाने टाइम हो। ए लडेको छ केटाहरू ड्युटी गराइसक्यो। हाम्रो घरतिर फेरि गाडी चला चलै ऊ टिप्पर हिँडेछन् राति के अरे राति दिन ए जति बेला नि। चन्द्रले पुरा दिइरहेछ क्या। खोइ त अरू केटाहरू? के अरे?
हिँड्दै आउने अरे के
ओहो आइयो खाना खाने टाइम हो।
केटाहरू बाइक आऊ भन्दा नि मान्दिनँ।
हो नि त सही हो।
फेरि यहाँ बस्नलाई मान्दिनँ।
फेरि यहाँ बस्नु पनि मान्दिनँ र नि त। ल हामी यहाँ चाहिँ कबाड बेचिरहेको छौँ, अलिकति गइसक्यो होइन। यहाँ पुरा साउजी हुनुहुन्छ, कबाड लिन आउनु छ। पुरा यहाँ पसिना पसिना भइसक्यो। क्यामेरा हो कि? अरे यार के हो रे अन्त के होइन, के हो क्यामेरा सानो हो। यहाँ कबाड जति भइसक्यो अलिकति, यहाँ पुरै भरिएको थियो, पुरै बेचे, अब पुरै बेचिदिने हो धेरै भएको कबाड होइन र? होइन साउजी? उहाँ फेरि हाम्रो पुरानो ग्राहक हो क्या, लगिरहनुहुन्छ। पोहोर पनि लग्नुभयो, अहिले पनि लिन आउनु छ। त्यही हो, यहाँ जोखिरहेछ पसलमा, त्यस्तै भइरहेछ है त। ल कबाडी बेचेर पनि भ्याइयो। कता गयो कबाडीवाला यार? गयो गाडी त गयो कि, तर मान्छे यतै छ। यहाँ केटा फेरि डिजेल हाल्न आयो फेरि। मेरो काम फेरि यस्तै चलिरहन्छ। ओ ठ्याक्कै हो, हेरेर केटा हो, पोख्ला पोखिसक्यो क्या यिनीहरूले? हँ पोख्यो भने त फेरि खाइहाल्छ। हाम्रो कबाडीवालालाई यो रोटी के हो यो डोनट होइन, डोनट नै के हो त यो?
रोड नै ऊ हो क्या, के भन्छ है, भर्खरै भर्खरै गर्नु
के भन्छ यसलाई? डोनट हो के? केराबारीको डोनट होइन,
बट्टु बट्टु।
बटुक, मगरहरूको बटुक भन्छ कि यसलाई तपाईँको बाजे बटुको। ल हामी नास्ता खाने बेला भयो है होइन। बटुकलाई त डोनट गरेको म अन्टी न। ए हँसाउनुहुन्छ के साउजीले नि। ल नास्ता लिएर आउनु बाबाले, टक्क अब चिया खान्छु। ल एकछिनमा भेटौँ है त बटुक खाएर। कागतमा लग्ने, कागतमा लग्ने कि कागजमा?
कागजमा।
काकटमा भन्नुहुन्छ तपाईँले त? काकटा गरे ए भरे यस्तो कसरी हुन्छ? काकटा अट्नु पऱ्यो नि।
अट्छ कागज।
काकटा अट्दिनँ कै?
अट्छ हौ। आँटाको थैली ल्याउँछु भन्थ्यो, म झोला चाहिँ भिनेको कि आँटा झोला कति राम्रो हुन्छ।
राख्नु भन्नुभयो।
अँ नफुट्ने क्या फसाङ फुसाङ राख्नलाई।
काकटा अरे
कागजमा।
इलोन्स काकटा।
कागजमा।
कागजमा मलाई 25 रुपियाँको उयो दिनु न, प्याज छ जति आउँछ उति।
कागजमा हो कि के दिउँ?
अझ म त थाहा छैन
नै कागज भनेको कान्छालाई।
अजिना मोटर भन्नु नि, के भन्नुहुन्छ फेरि?
भन्नु मटर।
अजिना मोटर के अरे?
ल।
अजिना मोटरलाई के भन्छ अरे? अजिना मोटो
कुन
के भन्छ के भन्न।
सोयाबिन पनि लाने होला सोयाबिन। कति पर्छ?
ल ल अडेको छ भाइहरूले पुरा एसएलसी दिएर नै आएछ, एसी दिएर नै आएछ। आज त एसी दिएको मान्छे मुख देऊ न। रायल भएर आइसकेको छ एसी दिएर। फेल पास त जिन्दगीको रित हो बाबु। ल हेर चाउमिन खाने हरा। खै कृष्ण रोइ त केमा आएकोस्? कोसँग? ए सुदीपे भेट भयो आज हाम्रो क्यामेरामा। के थियो अरे?
हिजो गरेको के लिएको यहाँ बुवाले कुनि यहाँ यहाँ राख्नुपर्छ, हेर्नु न।
227 बाँकी थियो हिजोको ऋण तिर्न आइस। आज फेरि के लाग्निस् त?
कुन्नी
कुन्नी अरे लडेको छ। सुदीपे नै आयो पसला, मान्छे आएकै छन्, भिडभाड भएको छै भइछ हाम्रो, हो कि नै? के छ त सुदीपहरू?
ठिक छ।
ठिक छ हालखबर? हो माइजू खै त?
घरै।
ए बुवा के गर्नु छ?
बच्चै घरै बस्नु।
बजे
बेग्लै सुत्नु।
सुत्नु छ बुवा? ए आजकल त ठिक छ बुवालाई, पहिलाभन्दा क्या?
त्यस्तै हो।
हो र, ठिक छैन?
दुखेर पस्छ।
ए बुढाले नमान्ने?
म हिँड्न सक्दिनँ भन्ने।
कति किलो लग्ने?
कति छ त्यही दिनु।
2 केजी?
कि 2 केजी कति छ।
2 केजीमा यति बढिसक्यो, 2 केजी लग्नुहुन्छ।
चिनी लाने हो। यहाँ सिकानमा बारू चिनी
चिनी कति? के सन्चो छैन क्या? रोन खोजेर गर्नु अझै?
यहाँ कस्तो भएको छ मेरो यहाँ खुट्टा भाँचिएको उकोल्जिएर यो उकोल्जिएको हो यो र भयो
के भयो खुट्टा? हो र?
भाँचिएको पनि भयो 3 वर्ष जति।
ए
अलिक कमजोरीले गाडी जाऊ गर्ने दबाई गर्ने गर्दाखेरि कमजोरी।
चिनी कति केजी देऊ?
1 केजी नानीले कुन्नी कान्छ।
अँ
चेट्टीको जर्किन थियो माथि राखेर हाल्छु चोत्रा झर्ने चाहिँ यो नुन कता हराउँछ भन्छ एउटा भुइँभरि आँटेको त घर।
अँ कहाँ? ए यहाँबाट लिएर गएको नुन?
जर्किन छेडेको रहेछ, मैले त थाहा भएन, भर्खर भर्खर आँटेँ।
ए भर्खर भर्खर बिहा गरेर आउनु थियो।
केलाई भरिन ए माथि केलाई आमामा रहेछ र तन्त्र भुइँ तन्त्र टिप्ने के असर नुन बनाउनु लाग्यो त्यो भुइँभरि हो भने मलाई थाहा थिएन के गर्नु।
अँ
दुई बेर सिकेको थियो।
चुरोट त नखाइ हुन्न।
मैले हिँड्थेँ थाहा छैन।
अरू फेरि बजे आउनु भएको के हो बजे? के लिएर हिँड्नु छ?
बिजुलीको बिल लिन आएको।
ए बिजुलीको बिल?
अँ
ए ल ल खै आउनु, यहाँ बुढीहरू भेट भयो।
कन्का ल्याउदिउ न 4 किलो।
कनिका 4 केजी?
अँ ल ल ल
पुरा पेटेन्टी साथी होइन र पहिला पहिलाको?
हो
हेत्तेरी, अनि पेटेन्टी साथी भेट भइयो त?
रहन्छ बेला बेला, अस्ति पनि भेट भयो नि त।
अब अर्को
ए भइरहन्छ।
भइन्छ बेला बेला
ल
कतिको 2 किलो आलु
हुन पर्यो नि त।
310 रुपियाँ।
उही सन्जोग कान्छा आउँछन् र तलतिर बसिरहेको बुढी 6-7 दिन छन् टाङ्ना एउटा जेठी भयो एउटा।
अँ
काना जेठी बजे
हिजो त आएकै घर
रमाइलो त हिजो बजे हुनुभएको थियो कि, कति रमाइलो भएको थियो कि हिजो।
म
कालिका बजेर काली बुढी भेटभाट के के भनेर त सुनेर कान्छ दाइले यति हँसाउँछन् र।
हो र।
हिजो गाउलेनमा त कति रमाइलो हुनु थियो।
गएर
के भएर?
चालिस ठिकै त्यही खाएर।
त्यही खाएर बैठक समितिमा गएको गएर मैले तल पसेँ हो नि त।
साथी
त्यहाँबाट पहिला आफूले एक चोट भने फेरि आफूले 5 फेरि एक चोट 5 मिनट फेरि त्यही भएर।
दारू त कति जान्छ जान्छ, आज गएको गएन।
ऊ एउटा ऊ देऊ न लाई त र्यासिको त मैले भर्खरै खाना बनेको।
आज पनि गएको लेख, आज पनि गएको, आज पनि गएको।
यति खानलाई, यति खानलाई कि लग्नुलाई?
अँ होइन भयो अहिले सल्काउनु।
के चाहिँ खान्छु भ्याइयो पसल गरेर। लडेको छ अब रात पर्न पनि लागिसक्यो, अब सकिन लागिसकेको छ है।
हजुरको बाइक
अँ मेरो बाइकको
कर छैन
अँ क्रस फायर किन मनपर्छ क्रस फायर?
सोधेको।
ए चिनेर त फेरि बाइक त फेरि कान्छु यो बाइक के चिनेछ क्रस फायर हो क्या मनपर्छ? हरि मनपर्छ। के चाबी लिएर आएको भए तिमीलाई घुमाइदिन्थेँ, चाबी घर छ क्या। डाइहार्ड फ्यानहरू लडेको छ। अब साँझको 6, 6:15 भइसक्यो, अब रात पनि लागिसक्यो। बाइकको डाइहार्ड फ्यानहरू पनि भेट्यो। माया नगर्ने बाइक कम छन् के अरे, कति भेटिन्छ भेटिन्छ माया गर्ने मान्छेहरू बाइकलाई मन पराउने चिन्नु पऱ्यो कि। यहाँ बाउसेर पुरा बाइक लिएर आएको छ यहाँ। ओ पिस्नेको छोरी, ओ भाइ के छ कहिले आइस? हँ बोल्दै बोल्दैन यहाँ त।
कोही लाग्यो छिटो
ल जा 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 यता हेर त, ब्लग बनाउँदिएको लास्ट इन्डिङ।
भलक बनाइदियो आयो भने के को लास्ट इन्डिङ
हाई भन् ल, हाई भन्। यो भिडियोको आज ऱ्यान्डम भिडियो यत्तिकै घरमा बसेर बनाएको।
पसलमा व्यापार गर्दै
अँ पसलको व्यापार पुरै आज
कबाडी बेचेको नि गराउनु
कड बेच्यो पुरै।
गराउनु बसेको
ए अर्को ल्याउनु पसल छ। कति दिनको छुट्टीमा आइस? हँ
कति दिन छुट्टी अरे भन्, स्वर्ग जाने भन्न
अगाडि बोल्दिनँ यो त नबोल्ने भएर आएछ। झन् बुटोलतिर गर्दा मान्छेहरू टाढो गएर बोल्ने भएर आउँछ भने यो त नबोल्ने भएर आएछ। हँ अलिअलि बोल्ती, अहिले त बोल्न पनि छोडेছি।
बोल्न
ओके अल राइट, रात पनि पऱ्यो, अब म घरतिर फर्किँदै अर्को भिडियो भेटौँला भन्दै यो भिडियोलाई म यहीँ गर्न चाहन्छु। आज खासै त्यस्तो केही पनि थिएन, रमाइलो भयो, पसलमा बस्यो। Okay, see you in the next vlog guys, see you soon, bye bye, peace.